मैले धेरै कुराहरू भन्नु छैन, यहाँहरू सबैलाई सर्वविदितै छ। नेपाली राजनीतिको लामो सङ्घर्षबाट हामी अगाडि आएको पार्टी हो। नेकपा एमाले एउटा निर्वाचनमा पराजित हुँदैमा वा एउटा निर्वाचनमा पराजय भोगेर राज्यको लोकतान्त्रिकरण, संवैधानिक व्यवस्था र मानवाधिकारको रक्षाको निम्ति, समाजको आमूल परिवर्तनको निम्ति निरन्तर निरन्तर जनताको बीचमा सङ्घर्ष गर्दै दृढतापूर्वक उभिँदै आइरहेको पार्टी हो। त्यस हिसाबले हामी एउटा निर्वाचनमा नेकपा एमाले पराजय हुनु या विजय हुनु ठुलो कुरा होइन। विद्रोहबाट पछि भएको राजनीतिक परिवर्तन वा राजनीतिक अभियान अन्तर्गत आज निर्वाचनपछि सरकार बनेको छ। सरकारलाई हामीले बधाई र शुभकामना दिएकै छौँ। हामीले निर्वाचनमा पराजय भोगे बापत कुनै पार्टीप्रति हामीले प्रतिशोध साधेका छैनौँ, तर राज्य एकाएक आज विपक्षी पार्टीहरूमाथि कथित राज्यको उपल्लो निकायमा बसिरहेको व्यक्तिका हिसाबले वा जिम्मेवार बनाउने नाममा आज एउटा राजनीतिक राज्य सत्ता वा सरकार परिवर्तन भएपछि पहिला सरकारमा रहेका नेताहरूमाथि जुन हिसाबले गरिने हिसाबले धरपकड भएको छ, त्यसको हामी निन्दा र भर्त्सना गरिरहेका छौँ। आज मुलुक लोकतन्त्रको नाममा जुन हिसाबले फाँसीवादी चरित्र वा फाँसीवादी राज्यतर्फ जाने प्रयत्न गरिरहेको छ, लोकतन्त्रमा कुनै पनि दलले बहुमत ल्याउने कुरा वा सरकार बनाउने कुरा अनौठो कुरा होइन, तर राज्यलाई चरम दुरुपयोग गरेर राज्यका माध्यमबाट सम्पूर्ण निकायहरूलाई बलजफ्ती जसरी आज राजनीति गर्न हुँदैन भन्ने नाममा चरम राजनीतिकरण गर्ने जुन प्रयत्न भइरहेको छ, आज नेकपा एमालेका सम्बन्धमा वा नेकपा एमालेका श्रद्धेय अध्यक्षका विषयमा यो घटना भएको छ। हामीले देखिरहेका छौँ, चाहे त्यो सुरक्षा निकाय, चाहे राष्ट्रसेवक कर्मचारी, चाहे पत्रकार, चाहे न्यायालय, जुनसुकै क्षेत्रलाई क्रमशः फाँसीवादी चरित्र प्रदर्शन गरेर वैदेशिक नियोगहरूको निर्देशनमा यो मुलुकलाई क्रमशः फिजीकरण गर्ने, क्रमशः अमेरिकी साम्राज्यवादीहरूको निर्देशनमा चीनलाई घेर्ने जुन नीतिका साथ अगाडि बढिरहेको छ, यो आज दुःखको विषय हो, चिन्ताको विषय हो। त्यस हिसाबले हामी समग्र न्यायप्रेमी जनसमुदायहरू।